हेलो नमस्ते everyone, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि जस्ट अहिले चाहिँ फेरि राजु भाइकै घरबाट आएको छु। अनि राजु दाईहरू चाहिँ आउनु भएको छैन होइन, सातै भयो होइन। अनि कहाँबाट आउनुहुन्छ? 6 बजे अलमोस्ट 7 बज्न लागिसक्यो है, सायद 7 पनि बजिसक्यो होला। टाइम हेरेको छैन, टाइमको हामीलाई बाल छैन, तर पनि टाइम नहेरी काम गर्नुपर्छ भन्ने भयो सुनेर हामीले चाहिँ टाइमै नहेरिकन आएको यहाँनिर है। लास्टमा 6 नै बजेको रहेछ है, बजेछ होला सायदै, 7 बज्न आँटिसक्यो। त्यसैले गर्दाखेरि हामी भेट्नेछौँ। मान्छेहरू चाहिँ बिहान बिहानै हिँडिसकेको चाहिँ देख्न सक्नुहुन्छ। उयो कार चाहिँ मैले रेन्टमा दिएको थिएँ कार होइन, गयो लिएर, अब आउँछ होला भरे। एक दिनको 10,000 चार्ज है। जस्ट हजुरहरू पनि रेन्टलमा आउन सक्नुहुन्छ। यो साइकल पनि रेन्टलमा राखिदिएको छु। अनि जस्ट ल त मेरो साइकल चाहिँ भित्र, मेरो साइकल चाहिँ जति रिमसिम बनाए पनि जे जे गरे पनि होइन, पुरै त्यो हुन्छ नि त्यो जति बेला पनि टायर छुको छुकै गरिरहेको, कस्तो ल्याङ लागिरहेको, त्यही भएर अलिकति बनाउनुवाला छु आज पनि फेरि म। त्यो हपसप के भएको होला सायद है, जे भए पनि बनाउनुवाला छु। भेट्नेछौँ हामी अगाडितिर लगाइ। त्यहाँदेखि जस्ट पसल पनि खोलिसक्यौँ अनि साइकल पनि निकाल्दैछौँ है। जस्ट चाबी चाहिँ यहाँ चाहिँ त्यसपछि साइकल निकाल्नु पर्ने हुन्छ। मस्त मस्त साइकलहरू पाउँछ यहाँ चाहिँ, नयाँ नयाँ। अस्तिको बेन्चलाई ओए के गरिराखेको ओए, यस्तो तरिकाले हेर्नु हो। मस्त भाइ मस्त। सो एभ्रिवान जस्ट बिहान बिहानै आएर चाहिँ मैले साइकलको होइन सस्पेन्सन फिट गरेँ, प्लस सिट पाइप फिट गरेँ एन्ड यो बटम ब्राकेट फिट गरेँ है, जुन कि मैले अनकम्प्लिटली राखेको थिएँ राति होइन। चारवटा छ देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा साइकल देख्न सक्नुहुन्छ। एकदम बेस्ट क्वालिटीको साइकल छ। हजुरहरूलाई चाहिन्छ भने आउन सक्नुहुन्छ। गाईघाट बाइक स्टेसन यानि कि जगदीश पनि भनिन्छ होइन, जगदीश साइकल पसल पनि भनिन्छ र गाईघाट बाइक स्टेसन पनि छ। दुईवटा नाम छ क्या, एउटै पसल छ तर दुईवटा नाम। त्यसैले गर्दाखेरि बबाल छ, त्यसैले आउनु होला हजुरहरू किन्न चाहनुहुन्छ भने। एकदम बबाल लाइट वेट छ होइन, देख्न सक्नुहुन्छ है, यस्तरी उछलिन्छ क्या पुरै माथि होइन, लास्टै लाइट वेट छ। लाइट वेट भनेको फेरि हल्का हो नि, फेरि बल्ने वेट होइन नि। अनि सामानहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यति सामान छ। यो सामानलाई चाहिँ एउटा नछोडी सब यसमा इन्स्टल गर्नुपर्ने हुन्छ। र स्पोक पनि हिजो रिमसिम पनि बुनिराखेँ होइन, भेस्टेस पनि नलाइकन गऱ्यौँ हुँदो रहेछ यहाँ लास्टै होइन, त्यही भएर मस्त तरिकाले देख्न सक्नुहुन्छ, एकदम बवाल छ। सामानहरू यहाँ पनि छ है, अनि अगाडि पनि छ, बाँकी त नदेखाऊँ, भिडियोमा भेटौँ हामी टाइमलाई भिडियोमा। ल है त जगाज। सो एभ्रिवान जस्ट खाजा खान आएको छौँ अहिले चाहिँ, एकदम बवाल छ। ल है त। सो एभ्रिवान जस्ट रिमसिम चाहिँ चाँडा बुनिसक्यो, अब बाँकी चाँडा बाँकी छ, एकछिन टायर बनाउनु छ। टायर भन्दा पनि यस्तो यस्तो रिमको रिम बाँधेको अझै बनाउनु बाँकी छ अब चारवटा अगाडिको, त्यसपछि कम्प्लिट हुनेवाला छ। सो एभ्रिवान अहिले चाहिँ हामी जस्ट घर फर्केको। म चाहिँ होइन आज 3 days almost 3 day after फर्किरहेको छु घर चाहिँ होइन।
त्यसैले भाइ पनि छ आज, राजु भाइ। ए, राजु भाइको राइड हेर न राइड। भाइ सायद घर पुग्छ पुग्दैन थाकेर होइन, के हुन्छ थाहा छैन, तर भाइको बानी छ। अस्ति त 30-40 किलोमिटर कुद्यो भने आज त के हो र, अलिक साइडबाटै भाइ, भाइलाई पो हिरो देखिरहेको छ त अरे क्या। अनि यस्तो छ हेर्नु हौ, क्लाउडहरू चाहिँ पुरै पानी पर्न लागिसकेको छ, त्यसैले अलिकति हामी छिटो जानुपर्ने हुन्छ, त्यसैले जाउँ न त ल। ल भेटौँ हामी गाइस बाटोतिर, let's go, भेट्नेछौँ हामी चिसापानीतिर पुगेर। बाई। बोझ दा हेर्नु न माथि आकाशमा आगो तापिरहेको छ भगवान्हरूले, है त होइन? हाम्रो दा हुनुहुन्छ त। जस्ट उही तल हेर्नु न उता, उता तल कत्रो आगो बलेको रातो भइसक्यो, यता भर्खर बल्दैछ, यतातिर कालो भइसक्यो, खरानी भइसक्यो है, कोइला भइसक्यो।
छैन।
छाता छ घरमा, ब्यागमा सधैँ हुन्थ्यो मसँग छाता, तर पनि मैले राइडमा हिँड्दाखेरि कहिले पनि सम्झिँदिनँ थिएँ क्या मसँग छाता छ भनेर, त्यतिकै भिजेर हिँडिदिन्थेँ कि त गाडीहरूलाई लिफ्ट माग्थेँ। आफूसँग छाता हुँदा पनि भाइ भिज्ने मान्छे हो क्या म, छाता जोगाएर हिँड्ने क्या भाइ।
छाता ओढ्नु कि साइकल हाँक्नु दाइ?
एक ठाउँमा बस्नु त हुन्छ नि त कपडा जोगाउनुलाई। Let's go, भेटेछौँ हामी अगाडि। राइडर भाइ हेर नि डराइ डराइ हाँकिरहेछ। जबडा। Let's go guys, we can ride. So everyone, finally हामी चाहिँ 1 घन्टा या त 1.5 घन्टाको राइड गरेर आइसक्यौँ हामी चाहिँ पुलमा। 1 घन्टाभन्दा बेसी 2 घन्टै लाग्यो अलमोस्ट है। हामी त्यस्तै 6 बजेर 7 बज्न आँट्दा हिँडेको, अहिले कति भयो भन्दाखेरि 8 भइसक्यो, 8 8:30 भइसक्यो। अनि चटो लगाएर अहिले चाहिँ म सानोमा खोला खेल्थेँ, त्यही खोलामा छु अहिले है। खोला त देखिँदैन होला मलाई लाग्छ, तर पुल हेरेर चित्त बुझाउनु होला होइन। पुल छ यस्तै, अनि ब्याग छ भाइको, अनि प्लस मेरो चाहिँ यहाँ टायर पनि यस्तो दामी म्याक्सिसको हालिदिएको हेर्नु न, यत्रो सानो सानो छ। एन्ड म्याक्सिस you ओए भाइ बिटै पड्केको रहेनछ यार, बिटै लागेको रहेनछ राम्रो। हेर त आएर बिटै लागेको 32 होलको हो अगाडि चाहिँ हो, यहाँ हेर न हो माथि माथि छ है। अनि पछाडि पनि देख्न सक्नुहुन्छ म्याक्सिस। ए मैले चाहिँ डबल डबल यो लाएको कि हेर्नु न है। त्यस्तै हो गाइज, ग्यारेजमा काम गरेपछि अब पुरानो पुरानो हुन्छ नि त, यस्तो त अरू फ्यालिरहेको हुन्छ, त्यस्तै उठाएर लगाइदिएको मैले। यो चाहिँ यो माथिको जुन छ नि रिङ दुइटा लगायो भने त अलिक डर हुन्छ नि त होइन, एउटा खुलेर गयो भने अर्कोले अठ्याउँछ नि त। अनि कभर पनि यस्तो दामी छ कि है, फेन्टास्टिक टाइपको। यहाँ हेर्नु न, पुरै मासतिर खुल्छ कि यसरी हो, एक एकवटा गरेर। मैले युट्युबमा देखेको थिएँ, लास्टमा रियलमा देखियो, लियो पनि मैले। देख्नुभयो नि, यो लामो पनि हुन्छ कि, अनि फोल्ड गरेर फेरि सानो पनि। यो त अगाडिको होइन भाइ, यो पछाडिको त यस्तरी हुन्छ क्या यतातिर। मैले अगाडि लाउने ठाउँ यस्तो छ, हाइड्रोलिक ब्रेकलाई हाल्दैछु, त्यही भएर पछाडि लगाइदिएको। टक्क यसलाई ठक्क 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 फोल्ड गरेर यहाँ राख्नु, फेरि छाता जस्तो क्या। कस्तो दामी छ होइन भाइ, कस्तो लागिरहेको छ त मेरो गाउँ आउँदाखेरि?
ठिकै छ।
ठिकै छ कि राम्रो छ?
राम्रो छ।
राम्रो लागिरहेको छ। भाइलाई चाहिँ नेपाली अलिक राम्रो बोल्न आउँदैन, त्यसैले गर्दाखेरि आजको भिडियो के कस्तो लाग्यो?
ठिक लाग्यो।
आजको भिडियो चाहिँ के कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने thanks for watching my video, thanks for watching my video guys. भेटौँ हामी नेक्स्ट भ्लगमा एन्ड गाईघाट जाने क्रममा।